हेलो साथीहरु, नमस्ते। फेरि चाहिँ आज एसपी टेक्निकल नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु हजुरलाई। आजको मुख्य विषयवस्तु रहेको छ एसईई को रिजल्ट चाहिँ भोलि प्रकाशन हुनेछ। भोलि 9 बजेदेखि लिएर र बेलुकासम्म चाहिँ प्रकाशित हुने कुरा छ। त्यो रिजल्ट हेर्नको लागि तपाईले कति उत्साह हुनुहोला। त्यो रिजल्ट हेर्नको लागि हाम्रो चाहिँ यहाँ तरिका छ, तीन तरिकाबाट हेर्न मिल्छ। एउटा भन्दैछ वेबसाइट, एसएमएस र आइभीआरबाट चाहिँ प्राप्त हुनेछ। त्यो चाहिँ हेर्नको लागि यता नेपाल टेलिकमको एसएमएस र आइभीआरमा 1600 प्रयोग हुने सर्ट कोड छ, त्यसमा चाहिँ हामीहरू मेसेज गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि अरू अरू पनि छ। त्यस्तै गरेर राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा 10 सानो टिमी वेबसाइट भनेको www.see.gov.np मा पनि हेर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड सानो टिमी, त्यसमा www.neb.gov.np मा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिकममा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ अरू पनि दिएछ, यी सबमा पनि हेर्न सक्नुहुन्छ। म चाहिँ एउटाबाट हेराएर देखाउँछु तपाईहरु कसरी हेर्न सक्नुहुन्छ भनेर। गुगलमा आएपछि चाहिँ www.c.gov.np 2080 result लेखेर चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नेसनल एक्जामिनेसन बोर्ड आउँछ, यसमा रिजल्ट सर्च गर्नुहोला र त्यो गरेपछि हाम्रो आयो नेसनल एक्जामिनेसन बोर्ड एनइबीबाट पनि चेक गर्न मिल्छ। त्यहाँ भनेको थियो, त्यहाँ यहाँ सेलेक्ट पास्ट इयर भनेको 2080 भइहाल्यो। त्यसपछि यहाँ सेम्बल नम्बर राख्नु होला आफ्नो, र सेम्बल नम्बर राखेपछि यहाँ डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ राखेपछि यहाँबाट सर्च छ, यो टिपेपछि चाहिँ हाम्रो यहाँ रिजल्ट हेर आउँछ। त्यो भयो। अनि अर्को चाहिँ तपाईले एनटिसी र त्यो भन्दाखेरि यो cntc.n.net.np यसबाट पनि हेर्न मिल्छ। यसमा क्लिक गर्नु होला र क्लिक गरेपछि यहाँ कमिङ सुन देखाउँदैछ, we are working on C result, please check once the result is published. अब भन्दैछ के रिजल्ट आएपछि चाहिँ हेर्नु होला। त्यो चाहिँ आउने क्रममा छ, भोलि चाहिँ आउँछ। आजको मुख्य विषयवस्तु यही थियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै राय सुझाव दिन सक्नुहुन्छ। Thanks for watching this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न सक्नुहुन्छ।